रक्षाबन्धनको अवसर पारेर देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र पार्वतीको ट्रेलर सार्वजनिक भएको छ। हुन त ट्रेलर सार्वजनिक भएको आज 2-3 दिन भइसक्यो, तर पनि मैले चलचित्रको ट्रेलरको रिभ्यू गर्न आज गइरहेको छु। किन भन्दा झट्ट आज मजाले ट्रेलर हेर्ने मौका मिल्यो र ट्रेलर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, साँच्चै नै नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउनका लागि गौथली जस्तै नेपाली चलचित्र क्षेत्र थरथर हल्लाउनका लागि निता ढुङ्गाना आइसकेकी छिन् मैदानमा है। निता ढुङ्गाना एक्लै छैनन्, यसपालि निता ढुङ्गानासँग अशोक दर्जी पनि सँगै आएका छन्। भनेपछि बक्स अफिस यसपालि नराम्ररी हल्लिने सङ्केत देखेको छ। चलचित्रको ट्रेलरमा हैन एकदम धेरै के निता ढुङ्गाना अनि अशोक दर्जीको अभिनयले हैन मान्छेहरू फिदा भएका छन् कि साँच्चै नै निता ढुङ्गानाले यो लेभलको अभिनय गर्न सक्छिन् भनेर मैले पनि सोचेको थिइनँ। हुन त निता ढुङ्गानाको हरेक फिल्ममा उनले हैन बब्बाल अभिनय गर्छिन् हैन, तर फरक खालको अभिनय, यस्तो दमदार अभिनय गर्न सक्छिन् भनेर मैले सोचेको थिइनँ यार। एउटा लठेक्री केटी के, एउटा लठेक्री केटी हैन, एउटा मानसिक सन्तुलन गुमाएको जस्तो केटी, जस्तो हामीले गौथलीमा देखेका थियौँ नि ठुले हैन, त्यस्तै ठ्याक्कै के कस्तो बबाल अभिनय गरेकी छिन् निता ढुङ्गानाले हैन। तपाईले ट्रेलर हेर्ने बेलामा फिल्म हलमा कहिले लाग्ला र हेरौँला, कहिले लाग्ला र हेरौँला भन्ने फिल हुन्छ। र ट्रेलरमा अहिलेसम्म भ्युज पनि राम्रै आएको छ, लगभग लगभग 8.5 लाख बराबरको भ्युज आइसकेको छ। अब टिजरमा पनि लगभग लगभग 9.5 लाख हाराहारीको भ्युज आएको थियो। दर्शकहरूले एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिइरहेका छन्। भनेपछि सोच्नुहोस् अब पार्वतीको धमाका कस्तो होला। तर पनि पार्वतीलाई एकदमै ठुलो चुनौती कसले पार्छ भन्दा विदेशी फिल्मले है। विदेशी फिल्म ठुलो फिल्म आउँदैछ यसपालि हैन। अब त्यति ठुलो विदेशी फिल्मसँग प्रतिस्पर्धा गरेर पार्वती फिल्मले साँच्चै नै त्यो विदेशी फिल्मलाई पछार्ला भन्ने कुरो त होइन, तर पनि टक्कर लिन सक्छ भनेर अनुमान लगाउन सकिन्छ। अब हेरौँ कस्तो हुन्छ प्रतिस्पर्धा। यति बेला नेपाली फिल्मलाई पनि हामीले सपोर्ट गर्नुपर्छ है, बबाल सपोर्ट गर्नुपर्छ, नेपाली फिल्मलाई साथ र सपोर्ट दिनुपर्छ। नेपाली फिल्मलाई साथ र सपोर्ट दियौँ भने बल्ल नेपाली फिल्म उँभो लाग्छ। अब विदेशी फिल्म भन्दै भारतीय फिल्म, अङ्ग्रेजी फिल्म मात्रै हेर्ने, नेपाली फिल्मलाई माया नगर्ने गर्नु भएन। हुन त नेपाली दर्शकहरू त्यस्तो गर्दैनन्। यसपालि पार्वतीलाई मेरो तर्फबाट फुल सपोर्ट छ है, किन भन्दा ट्रेलरले साँच्चै नै दिल जितेको छ यार। अब दिल जितेपछि सपोर्ट त गर्नु पर्यो होइन। राम्रो फिल्मलाई हरेक पटक हामीले सपोर्ट गर्छौँ है, र सपोर्ट गरेपछि होइन त्यो फिल्मले एकदमै राम्रो गरोस्, किन भन्दा नेपाली चलचित्र क्षेत्र पनि अगाडि बढोस्, विदेशी फिल्महरूलाई पछार्न सक्ने खुबी राखोस् भन्ने हाम्रो चाहना हो। अब दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन्, विदेशी फिल्मको टक्करमा होइन कतिको धमाका मचाउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ। निता ढुङ्गानाको निर्देशनमा तयार भएको यस फिल्ममा निता ढुङ्गाना, अशोक दर्जी सहित दिपाश्री निरौला, राज पङ्गेनी, रामसिंह विष्ट, राधिका कणेल, राजेन्द्र नेपाली, आशा पौडेल, सुभाष गजुरेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। भदौको 12 गते रक्षाबन्धनबाट यो फिल्म हलमा लाग्दैछ। आशा गरौँ यो फिल्मले धमाका मचाउँछ, सबैजनाले साथ र सपोर्ट दिनुहोला भन्न चाहन्छु, किन भन्दा नेपाली फिल्म जहिले पनि हामीले अगाडि बढेको हेर्न चाहनुपर्छ। यदि तपाईँले पनि पार्वती फिल्मको ट्रेलरलाई हेरिसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।